यत्रो मान्छे आउनु नपाउने, तपाईँ चाहिँ आउनु पाउने के हो सर?
सर केही छैन, हाम्रो केही पनि छैन।
यो तालले हुनु सर हेर्नुहोस् होइन, तर भोलिबाट गेटबाट कोही पनि नआउने भने सेवाग्राही
लाइनमा राख्न आएको हामी।
लाइनमा राख्ने यहाँ त हो कि भित्रबाट हो बाहिरबाट?
यो चाहिँ यतापट्टि कस्तो छ भनेर हेर्न आएको। हामी त अदालतबाट लाइसेन्स प्राप्त, हामी बिचौला।
दाह गरेर बसिरहेको छु सर।
तपाईँको र उहाँको बिचमा के सेटिङ छ भनेर सर एकैछिन।
होइन, छैन सर।
तपाईँको लागि
पाकेको भने उहाँहरूलाई बिदाई गर्ने र नयाँ अहिलेका पढेका युवाहरूलाई भर्ती गर्नु पर्यो र अनि काम छिटो छिटो फटाफट हुन पर्यो क्या। यहाँ 4 दिन 5 दिन झुलेर बसिरहनु त कसैले अहिलेको जमानामा।
यो कार्यालयको शौचालयमा तपाईँलाई लिएर जाँदैछौँ। आइरहेको पिसाब पनि यो शौचालय देखिसकेपछि रोकिने खालको अवस्था छ।
थर्ड क्लास जाने कम्प्युटर जाने दिएर जानु गरेको छ, घोटाला गरेर जानु गरेको हुन् कम्प्युटरमा पनि।
यत्रा सेवाग्राही बाहिर लाइनमा बस्नुहुने, उनीहरू भित्र फुरुफुरु जानु पाउने कसले दिन्छ उनीहरूलाई?
अब तपाईँहरू त्यस्तो कुरा गर्नुहुन्छ, अब यहाँ चाहिँ बिहान 7 बजीदेखि काम गरिरहेको छ, तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ।
घुस खानेलाई समाउनुहुन्छ तपाईँले? समाउनलाई आउनुभयो?
हजुर, कुनै देखियो भने समात्ने। हजुर।
सर, हजुरहरू छड्केमा जाँदाखेरि चाहिँ त्यस्तो देख्नुहुन्न सर? त्यस्तो भएको पाउनुहुन्न?
छड्केमा चाहिँ पाइएको छैन।
यो अलिकति हामी चाहिँ जाने बित्तिकै देख्छौँ सर, तपाईँहरूले देख्दै देख्नुहुन्न, किन होला सर यस्तो हुने? सर यो विषयमा अरू केही भन्नु छैन सर?
मेरो छैन।
यसरी नै चल्छ यो कार्यालय?
अब कसरी चल्ने हो त नि अब।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजको छड्केको लागि हामी तनहुँ जिल्लामा छौँ। तनहुँ जिल्लाको मालपोत कार्यालय आजको हाम्रो मिसनमा छ। जिल्ला जिल्लाका मालपोत कार्यालयका व्यथितिहरू कति पटक देखाइदिनु पर्यो सरकार। हामीलाई उदेक लागेर आउँछ, हामीलाई अचम्म लागेर आउँछ, हामीलाई आश्चर्य लागेर आउँछ। एउटा सामान्य सेवा सरकारी कार्यालयले प्रवाह गर्दा सामान्य सेवा नागरिकहरूले लिनको लागि तेस्रो पक्ष, तेस्रो व्यक्ति वा बिचौलियाहरूको शरणमा गएर उनीहरूलाई महँगो शुल्क बुझाउनै पर्ने, यो के हो सरकार? धेरै सेवाग्राहीहरूको चाप हुने सरकारी कार्यालयमा जानै हुँदैन। त्यहाँ सरकारी कर्मचारीको सङ्ख्याभन्दा धेरै बिचौलियाहरूको सङ्ख्या हुन्छ र उनीहरूकै बिगबिगी हुन्छ, उनीहरूकै राज चले जस्तो देखिन्छ। एउटा सामान्य नागरिक आफ्नो हिसाबले सेवा लिन सरकारी कार्यालयमा पुग्यो भने झ्यालमा ऊ फाइल लिएर घन्टौँ लाइनमा बस्नुपर्छ, तर त्यही काम उसले बिचौलिया मार्फत शुल्क तिरेर गर्यो भने चाहिँ फटाफट काम हुन्छ। एकैछिनमा बिचौलियाले भित्र गएर कता कता के के मिलाएर एकैछिनमा काम सकेर ल्याइदिन्छ। यो के हो? यसले के सङ्केत गरिरहेको छ? अनि ती सरकारी कर्मचारीहरू जो सिधै सेवाग्राहीहरू सेवा लिन आएका छन्, उनीहरूलाई सेवा लिँदाखेरि चाहिँ आफ्नै कित्ता काट गरेर दिएको जस्तो गर्ने, अनि बिचौलिया मार्फत आएपछि चाहिँ एकैछिनमा अकस्मात मुस्कानसहितको सेवा कहाँबाट आउँछ? यसले के सङ्केत गरिरहेको छ? ती बिचौलिया र ती सरकारी कर्मचारी बिचको कनेक्सन के हो? तिनीहरूको बिचको सेटिङ के हो सरकार? यो शङ्का गर्ने सुविधा हामीलाई प्राप्त होला कि नहोला सरकार? यहाँ सवाल आउन सक्छ कि सबै सेवाग्राहीहरू अङ्क अक्षर चिनेका हुँदैनन्, पढ्न लेख्न नजान्ने हुन पनि सक्छन्, उनीहरूलाई पनि सरकारी सेवाबाट वञ्चित गर्नु हुँदैन। त्यस कारणले गर्दा तेस्रो पक्षको सहयोग लिनुपर्ने हुनसक्छ भन्ने कुरा आउन सक्छ। यदि त्यसो हो भने हरेक सरकारी कार्यालय जहाँ सेवाग्राहीहरूको अत्याधिक चाप हुन्छ त्यहाँ पढ्न लेख्न नजान्ने सेवाग्राहीहरूलाई लक्षित गरेर हेल्प डेस्कको स्थापना गर्नु पर्यो सरकार। अनि त्यहाँ दुई चारजना कर्मचारीहरू राख्नु पर्यो र कार्यालयभित्र छिर्ने बित्तिकै भनौँ न ती कर्मचारीहरूले, यहाँलाई हाम्रो कार्यालयमा हार्दिक स्वागत छ, भन्नुहोस् हामी यहाँको के सेवा गर्न सक्छौँ, हामी यहाँलाई के सेवा प्रदान गर्न सक्छौँ। यो होस् न सरकारी कार्यालयको सेवा प्रवाहको गुणस्तर, यो होस् न तरिका सरकार। हामी ती लेखापढी व्यवसायीहरू जो कानुनले दिएको अधिकार प्रयोग गरेर आफ्नो काम गरिरहेका छन्, गरिखाएका छन्, उनीहरूप्रति हाम्रो कुनै गुनासो छैन। तर लेखापढी व्यवसायीको नाममा आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर सरकारी कार्यालयको सेवालाई प्रभावित पारेर, सरकारी कर्मचारीहरूलाई प्रभावमा पारेर सेवाग्राहीबाट अवैधानिक रूपले पैसा असुलेर बिचौलियाको काम गर्ने ती लेखापढी व्यवसायहरूप्रति चाहिँ हाम्रो प्रश्न छ, हाम्रो गुनासो छ। हामी सबैभन्दा पहिला मालपोत कार्यालय तनहुँको विषयमा एउटा कार्यक्रम यहाँहरू समक्ष एउटा सामग्री प्रस्तुत गर्दैछौँ। हामी त्यो कार्यालयमा आफ्नो परिचय लुकाएर गएका छौँ। आवश्यक पर्दाको समयमा मात्र हामी क्यामेरा र हाम्रो परिचय खुलाउने विचार गरेर हामी त्यो कार्यालयमा छिरेका छौँ। यसलाई हेर्नुहोस्। हामी चाहिँ मालपोत कार्यालय तनहुँको नजिकै आइपुगेका छौँ र मालपोत कार्यालयमा हामी जाँदैछौँ, तर आफ्नो परिचय लुकाएर जाँदैछौँ। हामी क्यामेराहरू पनि लुकाएर जाँदैछौँ। आवश्यक परेको खण्डमा मात्र हामी क्यामेरा निकाल्छौँ। तपाईँ कर्मचारी हो?
होइन।
किन आउनुभयो?
होइन, यो कागज हेर्न लागेको पासकै लागि हो क्या यो पास छ यहाँ कागज।
के कागज हेर्नु? के को लागि भन्नु त? तपाईँको हो
होइन, मैले लेखापढी गरेको, लेखापढी
लेखापढ। तपाईँ भित्र किन आएको त? नाम के हो तपाईँको?
भर्खरै शङ्कर गैरी।
उहाँले बोलाउनु भयो हो तपाईँलाई?
सोधेर आएको यसो यहाँ सोधेर होइन, यहाँ हेर्नलाई आएको, सोधेको होइन।
उहाँले सोधेर आउनुहोस् भन्नुभयो हो? तपाईँले बोलाउनु भयो उहाँलाई भित्र?
होइन होइन
मैले कसैलाई होइन, यहाँभित्र नआउनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरिन्छ।
हजुर,
अब उहाँ अब हामीले भनेकै मान्नुहुन्न भने
त्यत्रो मान्छे आउनु नपाउने, तपाईँ चाहिँ आउनु पाउने के हो सर?
सर, केही छैन हाम्रो, केही पनि छैन। यसै आएर यसो हेर्नलाई चाहिँ के भएछ कागज भनेर हेर्न लागेको, अरू केही पनि छैन हाम्रो।
सर तपाईँले के भन्दै हुनुहुन्छ ल भन्नु।
ए मैले भनेको उहाँ आउनुभएको कारण उहाँले बोलाएर आउनुभएको होइन है, उहाँ पनि कर्मचारी, तपाईँ कर्मचारी होइन? अनि तपाईँले।
कार्यालय प्रमुख कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ?
यो तालले हुन सर हेर्नुहोस् होइन, तर भोलिबाट गेटबाट कोही पनि नआउने भने सेवाग्राही बाहेक कोही पनि आउनु भने हामी गर्न सकिन्छ।
सर कर्मचारी के को लागि?
होइन, म बाहिरको। खोइ फाइल पेस गरेर बाहिर नसकेर भित्र नसकेर यता भित्र यताबाट दिउँ भनेर आएको।
फेरि भन्नुहोस् त एकछिन।
यो विषय पेस गर्नलाई त्यहाँ भिड भयो भने यताबाट पुग्नु दिन्छु भनेर आएको भने।
मतलब कसको काम गर्दै हुनुहुन्छ?
म एउटा यहाँ ताराप्रसाद तारानाथ पौडेल भन्नेको।
उहाँको काम गर्दै हुनुहुन्छ? ए भनेपछि तपाईँ पनि यहीँ भित्रै आएर यसरी नै हो काम गर्ने?
हजुर,
यसरी नै हो, तपाईँ पनि भित्रै आएर अरू सबै कुरेर बस्छन्, तपाईँहरू चाहिँ भित्रै आएर तपाईँहरूको सब रात चल्छ।
लाइन दिनु, लाइनमा राख्न आएको हामी।
लाइनमा राख्ने यहाँ त हो कि भित्रबाट हो बाहिरबाट?
यो चाहिँ यताबाट कस्तो छ भनेर हेर्न आएको। हामी त अदालतबाट लाइसेन्स प्राप्त, हामी बिचौलिया।
तपाईँ कर्मचारी हो?
होइन।
कर्मचारी होइन?
हो।
अनि तपाईँलाई अनुमति कसले दियो यहाँभित्र छिरेर यसो काम गर्न? उहाँले दिनुभयो?
शुभ नाम?
रामप्रसाद
रामप्रसाद अधिकारी। हजुरको के कामले भित्र छिर्नु भयो भन्नुहोस् त?
यो सर, यो एउटा संस्थामा चाहिँ घर काम रहेछ।
कसको काम गर्दै हुनुहुन्छ?
मैले उहाँलाई सोधेर अनि
नाम कसको गर्दै, काम कसको गर्दै हुनुहुन्छ?
म अर्को
अर्को मान्छेको। लेखापढी व्यवसायी हो तपाईँ पनि? लेखापढी व्यवसायी हो?
यो संस्था चाहियो, मैले उहाँसँग सोधेर म यो संस्था
यो तपाईँलाई अनुमति उहाँले दिनुभयो हो? हस् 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 हस्, एकैछिन। सरले अनुमति दिनुभयो हो सर? नमस्ते।
मैले
सरले अनुमति दिनुभयो हो कि होइन? होइन। अनि यहाँ भित्र आउँदाखेरि तपाईँ के हेरेर बस्दै हुनुहुन्छ त? तपाईँको कार्यालयमा आएर ढड्डा चलाउनु पाइन्छ?
बसिरहेको छु सर।
होइन, उहाँले तपाईँले अनुमति दिने भन्नुभयो, तपाईँले चाहिँ अनुमति दिनुभएको रहेछ।
मैले भर्खर यो
तपाईँको र उहाँको बिचमा के सेटिङ छ भनेर सर एकैछिन।
केही पनि छैन सर, त्यस्तो छैन, केही छैन, त्यस्तो केही पनि होइन सर।
यो त शङ्काको सुविधा हुनु पाउनु परेन सर।
यो यसमा घर चाहिँ।
यो कार्यालयको शौचालयमा तपाईँलाई लिएर जाँदैछौँ। माफ गर्नुहोला, केही खाँदै हुनुहुन्छ भने एकैछिन रोक्नुहोला। त यो गन्ध चाहिँ टेलिभिजनमा देखाउन मिल्दैन, यो दृश्य मात्रै मिल्छ। यसलाई चाहिँ दृश्य हेरिसके पछाडि यो कति दुर्गन्धित छ भन्ने कुराको पनि तपाईँ महसुस गर्न सक्नुहुन्छ होला। बाथरुम टोयलेटमा जाउँ। दुईवटा शौचालयहरू छन्, म यहाँभन्दा अगाडि जान सक्दिनँ। मेरो क्यामेरा पर्सनले कति सक्नुहुन्छ त्यो क्याप्चर गर्नुहुन्छ। आइरहेको पिसाब पनि यो शौचालय देखिसकेपछि रोकिने खालको अवस्था छ। कहाँ छ स्टाफको टोयलेट? उतापट्टि छ स्टाफको टोयलेट।
त्यहाँ छ, यता भित्र पनि छ।
तपाईँ रेन्टमा हो, भाडामा बस्नुहुन्छ?
होइन, क्वार्टर हो, अफिस।
क्वार्टर हो, शौचालय रहेछ यहाँ। यो चाहिँ ताला लगाइएको छ, यतापट्टि क्वार्टर रहेछ। क्वार्टरमा बस्ने कर्मचारी र उनका परिवारहरूले प्रयोग गर्ने शौचालय चाहिँ बन्द छ। यहाँ अर्को एउटा शौचालय छ। यो जिल्लाको मालपोत कार्यालय नै हो, तपाईँ कन्फ्युज नहुनु होला। यहाँ कुनै मेला पनि लागिरहेको छैन, कुनै जात्रा पनि लागिरहेको छैन, कसैले जादु पनि देखाइरहेको छैन। यो यसरी यहाँ सेवा लिनुपर्ने छ कि सामान्य मानिस यहाँ केही नभएको एउटा निरोगी मानिस यहाँ 2-3 दिन लाइनमा बस्यो भने सेवाग्राही भन्नुहुन्छ 2-3 दिन लाइनमा बस्नुपर्छ यहाँ भनेर नर्मल सेवाग्राहीले हामीसँग भन्नुभएको छ। 2-3 दिन लाइनमा बसिन्जेलसम्म मान्छे बिरामी हुन्छ यहाँ। अब यहाँ सेवाग्राहीहरू यसरी लाइनमा हुनुहुन्छ, यसरी लाइनमा बसिरहनु भएको छ। र लेखापढी व्यवसायीहरू चाहिँ खुरो खुरो फाइल लिएर जानुहुन्छ, भित्रबाट कर्मचारीलाई भेट्नुहुन्छ अनि भित्रबाट लगेर काम खुरु खुरु गर्नुहुन्छ। यस विषयमा यस कार्यालयका कार्यालय प्रमुखसँग गम्भीर हिसाबले जिम्मेवार ढङ्गबाट प्रश्नहरू गर्नु छ, त्यसको जवाफ लिनु छ। त्योभन्दा अगाडि मालपोत कार्यालयमा पाल्नुभएका केही सेवाग्राहीहरूसँग हामी प्रतिनिधिमूलक हिसाबले मालपोतको सेवा प्रवाहको गुणस्तरको विषयमा चाहिँ उहाँहरूको के धारणा छ र उहाँहरूले यहाँको सर्भिस डेलिभरीलाई कसरी हेरिरहनु भएको छ त छोटकरीमा हामी यहाँ समक्ष पेस गर्नेछौँ। त्यसपछि यसको जवाफ हामी यस कार्यालयका कार्यालय प्रमुखसँग लिने नै छौँ।
84 वर्षको बुढीको नाम किताकाट गरेर लिएर आएको छु। कम्प्युटरमा एक्सेप्ट गर्नै सक्दैन, लिखतै यहीँ छ। लिखत मागेर देखाउँछु भनेको तपाईँहरूले चाहिँ यहाँ देखाउनु दिएनन्, भित्र दिएनन्। अनि यस्तो छ आपत बुढीहरू त खै आमा खै।
3 दिन भयो बसेको, यहाँ आएर बसेको 3 दिन भइसक्यो, अझसम्म पालो पाएको छैन। आज
एउटा राम्रो टाइपिङ गर्न नसक्ने मान्छेले टाइपिङ गरेपछि त त्यस्तै हो।
ल हेर्नु, सट्टपट्टको यसो टुँडो मिलाउन आएको यस्ता बुढी आएछन्। अब यो बनाउनु छैन, यस्तो साह्रै हदभन्दा चाहिँ भयो। अनि कम्प्युटरमा पनि यो पासपोर्ट गर्दाखेरि थर्ड क्लास चाहिँ कम्प्युटर चाहिँ दिएर जानु गरेको छ, घोटाला गरेर जानु गरेका हुन् कम्प्युटरमा पनि।
तपाईँको लागि
पेन्सन पाएका भने उहाँहरूलाई बिदाई गर्ने र नयाँ अहिलेका पढेका युवाहरूलाई भर्ती गर्नु पर्यो र अनि काम छिटो छिटो फटाफट हुन पर्यो क्या। यहाँ 4 दिन 5 दिन झुलेर बसिरहनु त कसैले अहिलेको जमानामा।
3 दिन 4 दिन भइसक्यो काम यहाँ हुँदैन। यहाँ आउँदाखेरि खाने बस्ने सुत्ने ठेगान छैन मान्छेको। अब पढेका लेखेका मान्छे दुनियाँ छन्, तिनीहरूलाई चाहिँ ल्याएर रोजगारी दिएर हुन्छ कि तिनीहरूलाई चाहिँ कसरी आएर काम गर्नुपर्ने ठाउँमा पुरानो आँखा नदेख्ने बुढाले सधैँ चस्मा लाएर त्यहाँ घोप्टी घोप्टी हेरेर अनि हामीहरू जस्तो सर्वसाधारण जनताको काम कहिले पास हुन्छ? लेखनदासलाई दियो भने 2500 लाग्दैन 5000 लाग्छ भनिदिन्छन्।
यहाँ लाइन नागरिकता लिएर बस्नुहोस् भनेर बसिरहेको छु, तर मेरो भैँसी एक हाते छ। आज 3 दिन भयो।
जो हाम्रो चाहिँ यहाँ लेखनदास छन् नि, उनी जाँदै माथि माथि पेपर दिँदै त भाइबन्दी काम भएको छ। हेर्नुहोस् न अवस्थाहरू, भित्र जानुहोस् त, हजुरको अनुमति भएर गएको हो कि भित्रको चाहिँ हाम्रो कर्मचारीले बोलाएर गएको हो नि? हेर्नुहोस्,
हामीसँग भात खाने पैसा हुँदैन भने त्यो लेखनदासले पनि बाहिर बस्ने हेरेर चाहिँ एकदम मान्छे व्यक्ति हेरेर चाहिँ खर्च खिचिरहेको हुन्छ।
20 जना गएर मेरो फाइलमा काम गर्दै मेरो गर्दै ए फल्ना ढिस्का भनेपछि नामबाट पुकार्ने रहेछ, त्यो पोलिसी खेल रहेछ, त्यो पोलिसी खेलबाट यस्तो भइरहेको छ। हेर्नुहोस् त काम कति रहेछ भित्र।
सेवाग्राहीहरूको जो समस्या छ र लेखापढी व्यवसायीहरूको जो राज चल्छ यहाँ, जो मनोमानी चल्छ र कार्यालयका कर्मचारी प्रशासनले जुन खालको स्वीकृति दिन्छ उनीहरूको राज चल्नको लागि, यस विषयमा गम्भीर रूपमा प्रश्न राख्नको लागि हामी यस कार्यालय मालपोत तनहुँका कार्यालय प्रमुखलाई अब हामी भेट्न जाँदैछौँ। छविलाल शर्मालाई म केही प्रश्नहरू यहाँ सेवाग्राहीका प्रश्नहरू प्रतिनिधिमूलक हिसाबले राख्नुपर्ने भएको हुनाले म उहाँको कार्यकक्षमा आएको छु। सर नमस्ते, स्वागत छ।
ल भन्नु।
सबैभन्दा पहिला यो कार्यालयमा कार्यालय पोसाकको व्यवस्था छ कि छैन सर?
छ छ छ छ
लगाउन जरुरी छ कि छैन?
छ, अनिवार्य छ, हामीले लगाइरहेको छ।
अनिवार्य छ कि छैन? किन नलगाएको कर्मचारी? तपाईँलाई भने होइन, अरू कर्मचारीलाई।
अरू त अब तिनीहरूलाई भनिराखेकै छ।
बिचौलिया हुन् कि कर्मचारी हुन् भन्ने चिनिएन के, ड्रेस लाए पो चिनिन्छ त। अनि
हो, त्यो चिनिनु पऱ्यो, लाउने हो।
अलि जिम्मेवार जवाफ दिनुहोस् न सर, तपाईँ कार्यालय प्रमुख होइन,
हो,
किन नलाएको होला? के कारण थियो लगाउन नहुने अथवा बिचौलिया र कर्मचारीको बिचमा त कन्फ्युजन नै राख्नुपर्ने थियो कि सेटिङ मिलाउनलाई के थियो खास?
त्यो केही पनि छैन त्यस्तो।
किन लगाउँदैन त कर्मचारीले पोसाक?
होइन, ल सबैले लगाउने भनेकै छ। अब कहिले कहिले मिस भयो होला होइन,
सरलाई जानकारी छ कि छैन?
छ।
सरको कार्यालयमा यहाँ लेखापढी व्यवसायीहरू फाँट फाँटमा गएर यतापट्टिबाट छिरेर भित्र गएर काम गर्छन् भन्ने कुरा सरलाई थाहा छ कि छैन सर?
अब यसो हो, सहजको हिसाबमा हो होइन, तर उहाँहरूलाई आउनुहोस् भनेको छैन हामीले।
आउनुहोस् चाहिँ भनेको छैन, आउँदाखेरि चाहिँ रोक्ने चलन छैन।
अब सम्भवै भएन त, अब के गर्ने?
के सम्भव भएन सर?
अब जनताहरू यतै झ्यालमा हेर्नुहोस्, यहीँ हेर्नुहोस् होइन, अब यहीँ प्याक छ यस्तो,
सम्भव चाहिँ के भएन सर?
रोक्न सकिएन। अब के सम्भव भन्ने हो?
ढोका नखोलिदिए कसरी रोकिन्न र सर? ढोका नखोलिदिए मात्रै रोकिहाल्छ।
ढोका त मैले लाएरै बसेको छु त।
सर्वसाधारणको काम गर्न सहज छैन, 3 दिन 4 दिन धाउनुपर्छ कि थाहा छैन सर? कि देखाउँ भिडियो तपाईँलाई?
अब यता सुन्नुहोस्, हामीले लेखापढी साथीहरूलाई तपाईँहरू नआउनुहोस्, सेवाग्राहीलाई पठाउनुहोस् भनेकै छ होइन। अब उहाँहरूलाई आउनुहोस् भनेको छैन हामीले।
त्यो त बुझेँ तपाईँले आउनु भन्नुभएको रहन्छ, तर उहाँहरू आउनुभयो भनेर यो प्रश्न राख्ने तपाईँलाई हो कि होइन? कि मैले गलत मान्छेसँग प्रश्न राख्दैछु कि तपाईँको यो प्रश्न सुन्ने तपाईँको दायित्व होइन, तपाईँको जिम्मेवारी होइन कि अरू कसरी छन् कसैलाई राख्नुपर्ने भने देखाइदिनुहोस् सर, न त तपाईँ हो जिम्मेवार भन्ने भएर मैले प्रश्न राखेको हुँ। सेवाग्राहीहरू यसरी लाइनमा छन्, यो एकचोटि क्यामेरा मुभ गरौँ त, यति धेरै सेवाग्राहीहरू लाइनमा छन्, त्यहाँ बस्दाखेरि त्यहाँ सधैँ मान्छे बिरामी हुन्छ सर, त्यो महसुस गर्न सक्नुहुन्छ त्यो झ्यालमा। यत्रा सेवाग्राही बाहिर लाइनमा बस्नु हुने, उनीहरू भित्र खुरुखुरु जानु पाउने कसले दिन्छ उनीहरूलाई?
अब तपाईँहरू त्यस्तो कुरा गर्नुहुन्छ। अब यहाँ चाहिँ बिहान 7 बजीदेखि काम गरिरहेको छ, तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ।
सो what sir,
देखाएन त यहाँ कर्मचारी देखाएन। ओ उहाँ हेर्नु न, ओ हेर्नु त यहाँ, अब यिनीहरू काम गरिरहेको छु मैले, अब म कतै हेर्न भ्याउँछु मैले?
तपाईँ कार्यालय प्रमुख त हो नि, अनि कार्यालय प्रमुख भएर यो कुर्सीलाई सोध्नुपर्ने प्रश्नहरू सोधेको हो सर, तपाईँको इन्डिभिजुअल विषय
भनेकै छ कि साथीहरूलाई भनेकै छ, नआउनुहोस् भनेकै छ,
यति हो सरले जवाफ दिने।
त्यति हो। अब नआउनुहोस् भनेकै छ हामीले।
सरको सुर्ती वास्सै गनाएर यहाँ बस्न पनि अलिकति अप्ठ्यारो भयो
त्यो गना होला, त्यहाँ खाने बानी भएपछि गना
सर। यो विषयमा अरू केही भन्नु छैन सर?
मेरो छैन।
यसरी नै चल्छ यो कार्यालय।
अब कसरी चल्ने हो त नि अब।
आउँछ नि सर, ल भन त। होइन, हामीले भनेको छ उहाँहरूलाई नआउनुहोस् भनेकै छ होइन। सेवाग्राहीलाई नि लाइनमै बसालेको छ। अब एउटा एउटा यहाँ ढोका खोल्छन् होइन, ढोका हाम्रो चाहिँ बन्द छैन कि त्यता च्यानल गेट बन्द छैन, कर्मचारी पनि थोरै छन्, कोही गेट पाले पनि छैन कसैलाई।
लेखापढी व्यवसायी एकचोटि आयो भन्ने कुरा होइन, यहाँ पटक पटक आउँछन्, यहाँको दैनिकी नै यही हो। तर यसलाई कम्तीमा नियन्त्रण गर्छु, यो खालको प्रयास भइरहेको छ भनेर तपाईँ जस्तो जिम्मेवार अधिकारीले यसरी।
उही जनताको काम हो, अब के गर्ने, अब जनताको काम यहाँ अलि सोधेर पठाइन्छ, पास गर्न भ्याइन्न होइन।
नमस्ते सर, यहाँ सुरक्षाको लागि खटिनु।
नमस्ते। हजुर,
सरको शुभ नाम?
किशोर घिमिरे।
सर, यो भित्र अनाधिकृत व्यक्तिहरूलाई प्रवेश गर्दाखेरि तपाईँहरूको केही जिम्मेवारी बन्छ कि बन्दैन यहाँ?
यहाँको मालपोत उसको होइन, हाकिमले भन्नु पऱ्यो होइन, लाइन कि लाइन व्यवस्था गर्नु पऱ्यो, त्यो भन्नु पऱ्यो नि त।
सरलाई चाहिँ अनाधिकृत व्यक्तिहरूलाई भित्र नपसाल्नु होला भन्ने खालको तपाईँलाई त्यो निर्देशन आएको छैन?
छैन।
तपाईँ बसेर यहाँ गर्नुहुन्छ चाहिँ के?
यहाँ कुनै लामा हात गर्छ, यताउता गर्छ होइन,
लामा हात पनि हुन्छ नि यहाँ भन्नाले कस्तो लामा हात?
अनि कुनै पैसा दिने यताउता घुसखुस हुन्छ नि, त्यो भएर कुनै हुन्छ कि भनेर आएको क्या, त्यसको सुरक्षाको लागि।
भन्नाले घुस खानेलाई समाउनुहुन्छ तपाईँले? त्यो समाउनलाई आउनुभएको तपाईँ?
अहिले कुनै देखियो भने समात्ने। हजुर,
अब सरले देख्ने गरेर त कसरी घुस खाइएला र सर होइन? अब तपाईँ कति भयो सर यहाँ बस्नुभएको?
म त यहाँ आएको कि यो जिल्ला आएको कि उसमा, यसमा त भर्खर बिहान पालो पालो हुन्छ है रोटेसन।
यहाँ यो कार्यालयमा
हजुर,
दिनदिनै जसो आउनुहुन्छ कि के हो?
पालो पालो रोटेसन हुन्छ हाम्रो।
एक दुई दिनमा पर्छ पालो?
3, 4, 5 दिन त्यस्तो पर्छ।
सरलाई चाहिँ यहाँको कार्यालय प्रमुखले अथवा यहाँको प्रशासनले अनाधिकृत व्यक्तिलाई भित्र पस्न नदिनु होला भनेर चाहिँ सरलाई त्यो भनेको छैन, रोक्नु होला भनेर भनेको छैन?
छैन छैन छैन।
मालपोत कार्यालय तनहुँका कार्यालय प्रमुखले हामीलाई जसरी जवाफ दिनुभयो त्यो हामीलाई अलिक चित्त बुझ्दो चाहिँ लागेन। यसो त हामीलाई चित्त बुझ्ने जवाफै दिनुपर्छ भन्ने कुरा त रहेन, तर यस विषयमा उहाँलाई मात्रै होइन, अब जिल्लाका सिडिओलाई पनि जानकारी गराउनुपर्छ, यो विषय गम्भीर छ, यसमा ध्यानाकर्षण गराउनु पर्दछ भन्ने लागेर हामीले तनहुँका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मालाई यस विषयमा जानकारी गराउने प्रयास गरेका छौँ, उहाँको जवाफ लिने प्रयास गरेका छौँ, उहाँको ध्यानाकर्षण गराउने प्रयास गरेका छौँ। तत्कालै त्यही दिनमा सम्भव भएन। हामी कार्यक्रम उत्पादनको सिलसिलामा तनहुँबाट पोखरा नआइकन अर्को जिल्लामा पुगेका थियौँ। भोलिपल्ट फर्कने क्रममा सिडिओ साहबलाई भेट्छौँ भनेर भन्दाखेरि उहाँ उपलब्ध हुनु भएन, काठमाडौँ जाँदै हुनुहुन्न, बाटोमा हुनुहुन्न, आइतबार मात्रै फर्कने भन्ने जानकारी गराउनु भयो। शुक्रबार हाम्रो कार्यक्रम प्रसारण गर्नुपर्ने भएकोले टेलिफोनबाट उहाँलाई ध्यानाकर्षण गराइएको छ र सिडिओ साहबको जवाफ लिएको छ। यसलाई हेर्नुहोस्, यो हाइवेमा छु, अलिकति फोन डिस्टर्ब हुनसक्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हाम्रो मालपोत कार्यालय तनहुँको मालपोत कार्यालयको सेवा प्रवाहको गुणस्तरको विषयमा सरलाई जानकारी छैन कि त्यो सामान्य छ भन्ने जानकारी छ कि लेखापढी व्यवसायीहरू सेवालाई प्रभावित गर्ने गरेर कार्यालयभित्र छिरेर अरू नागरिकहरू चाहिँ झ्यालमा लाइनमा घन्टौँसम्म बस्ने, उनीहरू चाहिँ फ्याट फ्याट गएर त्यसरी काम गर्न पाइन्छ सर?
अब त्यहाँ लेखापढीहरूलाई त अब छुट्टै परिचय पत्र दिएर कार्यालयले छुट्टै ठाउँमा बस्ने, भित्र प्रवेश नगर्ने भन्ने चाहिँ कार्यालयले पनि उहाँहरूलाई चाहिँ नियमन गरेको छ।
हजुर हजुर हजुर
अब यो रेगुलर भए नभएको कुरा अब त्यहाँ हामीले रेगुलर डेली अनुगमन गर्ने कुरा भएको छैन, हामीले छड्के अनुगमन चाहिँ गर्छौँ।
हजुर। त्यो अनुगमनमा चाहिँ देखिएको छैन सर, उहाँहरू भित्र गएर सेवालाई प्रभावित बनाएको, भित्र गएर फाइलहरू चलाएको।
त्यस्तो थिएन। हामी चाहिँ जाँदाखेरि हजुर अब उहाँहरूलाई चाहिँ छुट्टै ज्याकेट पनि लगाउने, परिचय पत्र लगाउने, भित्र प्रवेश नगर्ने भन्ने चाहिँ सबै भनेको छ।
हजुर
मैले पनि स्वयं उहाँहरूलाई कार्यालयमा बोलाएर दुई पटक लेखापढी व्यवसायहरूलाई त्यो निर्देशन दिएको छु।
हजुर। सर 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 हजुरहरू छड्केमा जाँदाखेरि चाहिँ त्यस्तो देख्नुहुन्न सर? त्यस्तो भएको पाउनुहुन्न?
छड्केमा चाहिँ पाइएको छैन, छड्केमा पाएको त हामी तुरन्तै कारवाही गरिहाल्छौँ।
यो अलिकति हामी चाहिँ जाने बित्तिकै देख्छौँ सर, तपाईँहरूले देख्दै देख्नुहुन्न, किन होला सर यस्तो हुने?
पर्छ त्यो तपाईँहरू कस्तो समय जानुहुन्छ, हामी कस्तो समय जान्छौँ, त्यसलाई देखेको कुरा पऱ्यो।
ठिक छ।
हामीले देखेको कुरालाई चाहिँ होइन भन्ने कुरा चाहिँ भएन।
हजुर हजुर
उहाँलाई बोलाएर त्यस्तो देखेमा बोलाएर मैले दुई पटक समेत कार्यालयमा लेखापढी व्यवसायी सङ्घको पदाधिकारीलाई बोलाएर भएको छ।
हजुर हजुर।
सर म यो एउटा ठिक छ सर, अब त्यो देखिएको छ सर, त्यो हामीसँग यो कार्यक्रम सरलाई अनुकूल हुन्छ भने हेर्ने प्रयास गरिदिनु होला, त्यहाँबाट धेरै कुरा प्रश्न होला सर। यो जानकारी र यो ध्यानाकर्षण सरलाई मैले गराउन चाहेँ। त्यहाँको एकजना हजुर हजुर
हुन्छ, अब यो तपाईँको उसबाट ध्यानाकर्षण भएको छ। मैले चाहिँ अनुगमनलाई अलिक तीव्र बनाउने तपाईँलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्छु।
हजुर ठिक सर, यो विषयमा तपाईँले ध्यानाकर्षण गराइसकेपछि सरले अब गर्ने चाहिँ के हुन्छ सर? उहाँहरूले बोलाएर छलफल गर्नुहुन्छ के गर्नुहुन्छ?
ठिक छ, मैले चाहिँ अब त्यो विषयमा पनि मैले सोधखोज गर्छु अनि मालपोत कार्यालयसँग पनि बस्छु र लेखापढी व्यवसायीसँग पनि बसेर यसलाई चाहिँ त्यस्तो प्रकारको सेवाग्राहीले चाहिँ दुःख पाउने अवस्था नहुने व्यवस्था मिलाउने प्रयत्न गर्छु।
हजुर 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 हजुर
तर अब यहाँ कर्मचारीको अभाव चाहिँ देखिएको छ त्यहाँ।
हजुर
मैले यसको लागि मालपोत विभागको महानिरीक्षकलाई पनि पटक पटक उहाँलाई सम्पर्क गरेको छु, पठाइदिनु पऱ्यो कर्मचारी भनेर।
हजुर हजुर।
मन्त्रीज्यू समक्ष पनि कुरा चाहिँ पुर्याएको छु।
जे सर, यो कर्मचारी अभाव भन्ने कुरा अब विभागसँग माग गर्ने कुरा भयो, तर कर्मचारी अभाव छन् भनेर अरू अनाधिकृत व्यक्तिले काम गर्ने कुरा त हुँदैन होला सर।
र त्यसमा हामीले प्रहरी पनि त्यहाँ परिचालन गर्ने काम गरेका छौँ।
हजुर
त्यसपछि अनुसन्धानबाट पनि अनुसन्धान भइरहेको छ होइन, त्यो पनि निर्देशन दिएको छु मैले।
हजुर।
र अब पनि त्यस्तो खालको कुनै प्रकारको गुनासो आयो भने त्यसलाई म चाहिँ कारवाहीको दायरामा ल्याउँछु।
हस् सर, धेरै धन्यवाद सर। गुनासो नआउँदाखेरि पनि यहाँहरूले यस्ता खालको कुराहरू देख्नुभयो भने अझ राम्रो हुन्थ्यो सर। कतिपय गुनासाहरू आउँदैनन्, आफैले एक्सन लिनुपर्छ, आफैले चाहिँ इनिसिएसन लिनुपर्ने हुनसक्छ सर। त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। यो प्रक्रिया चाहिँ सरले भन्नुभएको प्रतिबद्धता चाहिँ चाँडै कार्यान्वयन हुनेमा चाहिँ विश्वास गरेका छौँ सर। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। तपाईँले पनि त्यहाँ गएर त्यो जुन देख्नुभयो त्यो विषयमा सोधखोज गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु गण्डकी टेलिभिजनलाई।
हस् हस्, thank you. हामीसँग तनहुँका प्रमुख जिल्ला अधिकारी सिडिओ साहब हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा खालको प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसलाई चाहिँ धन्यवाद दिउँ, त्यसलाई एप्रिसिएट गरौँ। तर उहाँहरू पनि छड्के जानुहुन्न रहेछ, उहाँहरूले जाँदाखेरि चाहिँ यस्तो देख्नुहुन्न रहेछ। सिडिओ साहबको कुरा सुनिसके पछाडि गजबको खुसीको कुरा चाहिँ के भयो भने सिडिओ साहबले पनि अनुगमन गर्नुहुँदो रहेछ, सिडिओ साहबले पनि छड्के गर्नुहुँदो रहेछ। तर उहाँले छड्के गर्दाखेरि केही नदेखिने, हामी पुग्ने बित्तिकै हामीले चाहिँ टुप्लुक्कै देख्ने, यो के भइरहेको छ सिडिओ साहब? छड्के कसरी गर्नुपर्छ, आउनुहोस् हामी तपाईँलाई सिकाउँछौँ भनेर हामी भन्ने पक्षमा छँदै छैनौँ। त्यत्रो हिम्मत त्यत्रो हैसियत हामी राख्दैनौँ। तर सल्लाह सुझाव भनेको साना मानिसहरूसँग पनि लिँदा हुन्छ भन्ने यहाँ ठान्नुहुन्छ भने तपाईँले गरिरहेको अनुगमनलाई, तपाईँले गरिरहेको छड्केलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा हाम्रो अनुभवले हामीलाई बताएका केही कुराहरू तपाईँलाई सल्लाह सुझावको रूपमा दिनेछौँ, हामी सेयर गर्नेछौँ। त्यहाँ एकजना लेखापढी व्यवसायीले यो आशय व्यक्त गर्दै हुनुहुन्छ कि हामीले सर्वोच्च अदालतले गरेको फैसलालाई टेकेर यो काम गरिरहेका छौँ। यसो त म कानुनको त्यति धेरै जानकार छैन, त्यही माथि पनि यहाँहरूभन्दा जानकार हुने कुरा त हुँदै भएन, यहाँहरू त कानुन व्यवसायी नै पर्नुभयो। कुनै पनि अदालतले यदि त्यस्तो फैसला गरेको रहेछ भने कुनै पनि अदालतले लेखापढी व्यवसायीहरू कार्यालयभित्र छिरेर, सरकारी कार्यालयभित्र छिरेर सेवा प्रवाहलाई प्रभावित बनाएर सरकारी कर्मचारीले चाहिँ उनीहरूको काम पहिला गरिदिइहाल्नुपर्ने, अरू सेवाग्राहीहरू जो आफ्नो हिसाबले आएका छन् उनीहरूलाई चाहिँ पछि बिस्तारै गरिदिए हुने र उनीहरूलाई त्यसरी कार्यालयभित्र कार्यकक्षभित्रै छिरेर सेवा प्रवाहलाई प्रभावित पार्नु भनेर नेपालको कुनै न्यायालयले फैसला गरेको रहेछ भने त्यो कुरा जानकारी गराइदिनु होला प्रभु। अज्ञानीलाई ज्ञान दिनुभयो भने यहाँलाई ठुलै धर्म लाग्छ। गण्डकी छड्के आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।